नमस्ते, तपाई हेर्दै हुनुहुन्छ अनलाइन नेपाल। अनलाइन नेपालमा हामी नयाँ नयाँ जानकारीका साथमा आउने गर्छौँ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। पहिलो पटक हुन लागेको संविधान सभाको गाउँ गाउँमा चुनावी माहौल थियो। 2064 चैत 28 गते मतदान थियो। त्यसको अघिल्लो दिन यमुनामाई 4 सरोअठा गाउँका 24 वर्षीय ओसी अख्तर श्रीमती अमना खातुनसित घरायसी कुरा गर्दै थिए। खातुनले झै झगडामा पर्न सकिने भयले प्रचार प्रसारमा कतै नजान अख्तरलाई सम्झाउँदै थिइन्। त्यही बेला क्षेत्र नम्बर 2 का काङ्ग्रेस उम्मेद्वार मोहम्मद अफ्ताब आलमका कार्यकर्ता आएर उनलाई प्रचारमा जान बोलाए। खातुन अकमकिन। श्रीमतीको सल्लाहमा अख्तरले हुन्छ हुँदैनको जवाब पनि दिइसकेका थिएनन्, तर उनी जाने मनस्थितिमा पनि थिएनन्। लिन आएकाहरूले कर गर्न थालेपछि केही चलेन। उनी मोटरसाइकलमा त्यो हुलको साथै गए। त्यो राति उनी घरमा आएनन्। प्रचार प्रसारमा व्यस्त होलान् भनेर घर परिवार चुप बसे, तर अख्तर कहिले नफर्किने गरी बिदा भए। सर्लाहीमा काम विशेषले गएका ससुरा शमसुल मियाले छोरीलाई राति अबेर फोन गरेर सोधे, ज्वाइँ साहेब कहाँ हुनुहुन्छ? खातुनले चुनाव प्रचारका लागि आलमका मान्छे आएर लगे भन्ने जवाफ दिन्। शमसुलको मनमा चिसो पस्यो। चैत 27 गते साँझ सरोअठा स्थित घर आउन साथ उनले बम विस्फोटमा ज्वाइँ परेको घटना सुने। आत्तिँदै राजपुर फरदहा स्थित तत्कालीन मन्त्री स्वर्गीय शेष इन्द्रिसको गोठमा पुगे, जहाँ बम विस्फोट भएको भनिएको गोठ थियो। विस्फोटले गोठको छाना उडाएको थियो, भित्ता सबै भत्किएका थिए। उनले भने, डराई डराई गोठमा पुग्दा घाइते लगायत ज्वाइँलाई पनि बोरामा राखेर नजिकको चिम्नी भट्टामा जिउँदै जलाउन लागिसकेका रहेछन्। आलमका मानिसहरूले आक्रमणको प्रयास गरेपछि ज्यान जोगाएर भागेको उनले सुनाए। त्यहाँ विस्फोट हुँदाका बेला के के भयो भन्ने नजिकका मानिसलाई भेटेर उनले घटनाबारे सबै जानकारी लिएका थिए। त्यो बेला आलमका डरले गाउँका मानिस कोही बोल्दैनथे। उनी भन्छन्, बल्ल बल्ल भागेर ज्यान जोगाए। ज्वाइँ अख्तर र पिन्टु भन्ने त्रिलोक प्रसाद सिंह लगायतका 20 जना भारतीय समेतलाई घाइते अवस्थामा भट्टामा जिउँदै जलाउन लागि स्थानीयले सुनाएपछि मुटुले ठाउँ छाडेको उनले बताए। घटनास्थलमा बस्न नदिएपछि शमसुल भागेर घरमा आए। सम्धिनी अख्तरकी आमा रुक्साना खातुनलाई घटनाबारे सुनाए। उनी भक्कानिएर रोइन्। घटनाको भोलिपल्ट राजपुर गइन्। रुँदै कराउँदै आलमको घरमा पुगेको उनले जाहेरीमा उल्लेख गरेकी छिन्। त्यहाँ सोधी खोजी गर्दा तिम्रो छोराको जुत्तासम्म बाँकी होला भन्दै जुत्ता लिन आलमका सहयोगी मोबिन आलम कहाँ पठाइदिएको जाहेरीमा उल्लेख छ। घटनामा संलग्न भन्दै मोबिन विरुद्ध किटानी जाहेरी परेको छ। आलम कहाँ पुगेकी रुक्सानालाई त्यसै दिन जुत्ता दिएर फिर्ता पठाइदिएका थिए। चुनावमा मत खसल्न कोही नआओस् भनेर तर्साउने नियतले मेरो छोरा बसेको गोठघरमा बम पड्काए, रुक्सानाले दिएको जाहेरीमा भनेकी छिन्। विस्फोटमा परी छोरा घाइते भए। उपचार गराउनुको सट्टा घटना बाहिर ल्याउला भनेर आलमका आफन्त लगायतका पक्षका मानिसले नजिकको इट्टा भट्टामा लगेर जिउँदै आगोको भुङ्क्रोमा जलाएर मारे। मृतक र घाइतेलाई भट्टामा हालेर जलाइएको आरोप आलममाथि लागेको छ। त्यहाँ भएका कति मान्छेलाई जलाइयो र कति मान्छेलाई बेपत्ता पारियो भन्ने यकिन छैन। अफ्ताब आलमलाई चुनाव जसरी पनि जिताउन भारतबाट केही मानिस ल्याइएको थियो। विस्फोटमा उनीहरू पनि घाइते भएका थिए। विस्फोटको बेला गोठमा कति मान्छे थिए भन्ने तथ्य प्रहरीले अहिलेसम्म बाहिर ल्याउन सकेको छैन। विस्फोटको घटनाको झन्डै 30 मिनेटपछि शमसुल घटनास्थल पुगेको दावी गर्छन्। उनी पुग्दा घाइते र मृतक सबैलाई भट्टामा हालिसकेको जानकारी पाए। गोठ पुरै क्षतिग्रस्त थियो। घटनाको प्रमाण मेटाउन आलमले रातारात गाउँभरिका मानिस लगाए। शमसुल भन्छन्, राति इट्टा भट्टाको चिम्नीमा घाइतेलाई हाल्न लैजाँदा प्रहरीको गाडी समेत प्रयोग भएको उनको दावी छ। आफ्ताब रौतहटको टाइगर हो, उपयुक्त कसैले बोल्यो भने ज्यान जोखिममा पर्थ्यो, शमसुल भन्छन्। विस्फोटमा परी हराएका मध्ये साबिक सरोअठा गाविस 4 की शेख रुक्सना खातुन र श्री नारायण सिंह राजपुतका छोराको मात्र जाहेरी परेको थियो। जिल्ला प्रहरी कार्यालयका अनुसार रुक्सनाका 22 वर्षीय छोरो ओसी अख्तर र नारायण सिंहका 24 वर्षीय छोरा त्रिलोक प्रताप सिंह राजपुतलाई इट्टा भट्टीमा लगेर जलाइएको जाहेरीमा छ। घटनास्थलमा घाइते भएर भारतको मोतिहारीमा उपचारपछि घर फर्केका एकजनासँग शमसुलले भेटेर घटनाबारे सोधेका थिए। सुरक्षाको कारण उनको नाम अहिलेसम्म गोप्य राखिएको छ। उनी बाहेक कोही गाउँले आलम विरुद्ध बोल्न चाहँदैनन्। त्रिलोक नारायणका पिता नारायण सिंह राजपुतको जाहेरीमा लासै गायब पारिएकाले न्याय दिलाइदिन माग गरेको छ। 24 वर्षीय त्रिलोकलाई चुनाव प्रचार प्रसार गर्न उम्मेद्वार आलम सहितको समूह चैत 19 गते घरमा लिन आएका थिए। त्यस दिन नारायण सिंहले रोके, प्रचार प्रसारमा मेरो छोरो जाँदैन, मैले जान दिइनँ, उनको जाहेरीमा छ। भोलिपल्ट म घरमा नभएको मौका छोपेर अलमका मान्छे आएर लगेछन्।
घर फर्किँदा छोरोलाई नदेखेपछि खोज्दै आलमको घर पुगेको उनलाई आलमका सहयोगीले हामीले आफ्नो जिम्मामा काममा लगाएका छौँ, तिम्रो छोरालाई केही हुँदैन, पछि घरमै ल्याइदिउँला भन्ने जवाफ दिएर फर्काएका थिए। चैत 28 गतेको बिहान त्रिलोकको बम विस्फोटमा मृत्यु भएको खबर आयो। ज्यानै जाने गरी गोठमा बम विस्फोट गराउँदा मेरो छोरो सामान्य घाइते भएको थियो। उनले जाहेरीमा लेखेका छन्, घाइते अवस्थामा त्रिलोकले म आफ्नो घर जान्छु, बुबाले उपचार गराउनुहुन्छ भन्दा भन्दै सलाइन पानी दिने बहानामा पोइजन दिएर बेहोस पारेर नजिकको इट्टा भट्टाको दाउरा हाल्ने म्यानमा राखेर जिउँदै जलाई लास नै गायब गरियो। यता विस्फोटमा मारिएका भनेका अख्तरको सम्बन्धमा आमा रुक्सनाले दिएको जाहेरीमा छोरा दुबईमा काम गरेर घर आएका बेला उक्त घटना भएको उल्लेख छ। आलमका मान्छे आएर छोरालाई चुनाव प्रचार प्रसार भन्दै मोटरसाइकलमा लगेका थिए। जाहेरीमा छ, गाउँ गाउँबाट युवा भेला पारेर मतदान बिथोल्दै बुथ कब्जा गर्ने आलमको योजना थियो। रुक्सनाको जाहेरी संविधान सभा निर्वाचनपछि 2065 वैशाख 18 गते दर्ता भएको जिल्ला प्रहरी कार्यालयको फाइलमा देखिन्छ। छोराका लागि न्याय मागेकी रुक्साना खातुनको अज्ञात समूहले गोली हानी हत्या गर्यो। प्रहरीको अनुसार विस्फोटको घटनामा आलम, उनका भाइ महताब आलम, शेख भदै, मोबिन आलम र शेख सराज गरी 5 जना विरुद्ध कर्तव्य ज्यान मुद्दाको किटानी जारी परेको थियो। राजनीतिक संरक्षणका कारण आलम विरुद्ध कारबाही हुन सकेको थिएन। ढिलो गरी सांसद आलम पक्राउ परे पनि अन्य प्रतिवादी फरार रहेको जिल्ला प्रहरी कार्यालय प्रमुख एसपी भूपेन्द्र खत्रीले बताउँछन्। विस्फोटपछि इट्टा भट्टीमा मारिएका अरू को को थिए भन्ने अझै फुराक खुलेको छैन। उनले भने, घटना पुरानो भए पनि कारबाही अघि बढ्ने भएपछि पुनः आवश्यक अनुसन्धान भइरहेको छ। घटनामा पर्नेहरू नेपाली वा भारतीय भन्ने संख्या पनि यकिन गर्दैछौँ। प्रहरीले घटनास्थलका प्रत्यक्षदर्शीसँग सोधपुछको तयारी गरिसकेको छ। सलाईमा रहेका त्यस बेलाका एकजना घाइतेसँग पीडित परिवारले सम्पर्क गरी यथार्थ बुझेको दावी गरेका छन्। अहिले आलमका आफन्तले भारत मोतिहारी स्थित तबरेज नर्सिङ होममा लामो समयसम्म उपचार गराएको अख्तरका ससुरा शमसुलले बताए। आलमका विशेष सहयोगी भएकाले उनलाई भने उपचारका लागि लगिएको थियो। पोल खोल्लान् जस्तो लाग्ने जति सबैलाई जिउँदै इट्टा भट्टामा हालेर मारिएको थियो। पीडित परिवारको जाहेरी अनुसार विस्फोटको घटनापछि तत्कालीन एसपी लक्ष्मण न्यौपाने तत्कालै घटनास्थलमा पुगेका थिए। तत्कालीन एसपी लक्ष्मण न्यौपानेले टिकापुर घटनामा आफ्नो ज्यान गुमाइसकेका छन्। भोलिपल्ट अर्थात् चैत 28 गते बिहान जिल्ला प्रहरी कार्यालयको टोली पनि पुग्यो, तर कतै पनि बम विस्फोटको घटना नभएको मुचुल्का गर्यो। प्रहरी प्रधान कार्यालय सहित सम्बन्धित निकायमा जानकारी सत्य तथ्य नगराउनुमा आलमको राजनीतिक प्रभावमा परेको भन्ने पीडित परिवारको आक्रोश छ। धेरै रोई कराई गरेर जाहेरी दिएका पीडित परिवारलाई आश्वस्त पार्ने प्रहरीले अनुसन्धान गरे जस्तो नाटक मात्र गर्यो। घाइतेलाई जिउँदै जलाइएको भनिएको भट्टाको माटो परीक्षणका लागि नलगी प्रहरीले त्यस बेला अर्को भट्टाबाट लगेको पीडित परिवारको आरोप रहेको छ। 2065 असार 9 गते जिल्ला सरकारी वकिलको कार्यालयमा प्रहरीले अनुसन्धान प्रतिवेदन बुझाएको थियो। सरकारी वकिलको कार्यालय कसुर पुष्टिको आधार कमजोर बन्दै मुद्दा चल्न नसक्ने प्रतिवेदन बनायो। असारको 30 गते महान्यायाधिवक्ताको कार्यालयले उक्त निर्णयको पक्ष लिँदै मुद्दा नचलाउने भएपछि राजपुर बमकाण्ड ओझेलमा पर्यो। पीडितले महान्यायाधिवक्ताको कार्यालयको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट दायर गरे। सर्वोच्चले महान्यायाधिवक्ता कार्यालयको उक्त आदेश 2069 जेठ 16 मा खारेज गरिदियो। त्यसपछि सांसद आलम सहित आरोपीलाई पक्राउ गरेर अनुसन्धान गर्ने बाटो खुलेको भए पनि राजनीतिक पहुँच र शक्तिको आडसामु प्रहरी निरही बन्यो। घटना अनुसन्धान गरी दोषीलाई कारबाहीको दायरामा ल्याउन सर्वोच्चले गरेको आदेश यता रौतहटमा 7 जना एसपी आएर सरुवा भइसके। कसैले पनि घटना अनुसन्धान अघि बढाउने र आरोपीलाई पक्राउ गर्ने हिम्मत गरेनन्। पीडितले सर्वोच्चमा पुनः मानहानिको मुद्दा दायर गरे। सर्वोच्चको फैसला कार्यान्वयन निर्देशनालयको ताकेतापछि आलमलाई पक्राउ गर्न नेपाल प्रहरी बाध्य भएको हो। पहिलेको प्रतिवेदनका आधारमा कर्तव्य ज्यान मुद्दामा आलममाथि अनुसन्धान थाल्ने एसपी खत्रीले बताउँछन्। प्रहरीले यति बेला पीडितको निवेदनपछि यथार्थ केलाई पीडित पक्ष तथा साक्षीको बयान संलग्न गराएर मुद्दा अगाडि बढाउने तयारी गरेको छ। अचानक विस्फोटपछि सलाइनसहित केही स्वास्थ्यकर्मी घटनास्थल पुगेको भन्ने पनि पीडित परिवारको भनाइरहेको छ, तर को को पुगे भन्ने पहिचान खुलेको छैन। सलाइनमा बेहोस पार्ने औषधि चढाइएको पनि जाहेरीमा भनिएको छ। त्यसपछि बोरामा राखेर भट्टामा लगेको पीडित परिवारको दाबी रहेको छ। त्रिलोक र अख्तर घाइते मात्र थिए। मरिसकेका र अन्य 8 जना सहित 22 जनालाई ट्र्याक्टरमा राखेर भट्टामा जलाएको जाहेरीमा रहेको छ।
घटनाको केही सातापछि नेपाल बार एसोसिएसन इन्सेकका प्रतिनिधि र मानव अधिकार कर्मी घटनास्थलमा पुगेका थिए। उनीहरूलाई समेत राजपुर गाउँमा दुर्व्यवहारको प्रयास भएको थियो। 12 वर्ष अगाडि हत्या भएको अभियोगमा प्रहरी हिरासतमा रहेका निलम्बित सांसद मोहम्मद आफ्ताब आलमलाई प्रहरीकै सहयोग रहेको खुलेको छ। प्रहरीकै सहयोगमा आलमले चैत 27 गते 2064मा बम विस्फोटमा परी मृत्यु भएका र घाइतेहरूलाई इट्टा भट्टाको आगोमा झोसेर हत्या गरेको तथ्य खुलेको हो। घटनापछि अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकको टोली घटनास्थलमा पुगेको थियो। आलमले बम विस्फोटको प्रमाण नष्ट गर्न मृतक र घाइतेलाई जलाएर मारेको त्यति बेला प्रत्यक्षदर्शीले इन्सेकको टोलीलाई समेत बताएका थिए। बम विस्फोट भएको राजपुर फरहदवा गाउँबाट इट्टा भट्टासम्म मृतक र घाइतेलाई लैजान ट्र्याक्टरको अघि पछि नेपाल प्रहरीले स्कटिङ गरेको इन्सेकको रिपोर्टमा उल्लेख रहेको छ। अध्ययनका क्रममा प्राप्त प्रत्यक्षदर्शीको बयान अनुसार मृतक र घाइतेलाई बोकेको ट्र्याक्टर पछाडिको गाडीमा भने काङ्ग्रेसका नेता उम्मेद्वार आलम रहेका थिए। ती प्रत्यक्षदर्शीले भनेका छन्, ट्र्याक्टरमा घाइतेलाई राखी चिम्नीमा लगे, घाइतेहरू रुँदै थिए, त्यो देखेपछि म त्यहाँबाट भागेँ। 2064 सालमा संविधान सभा निर्वाचनमा रौतहट क्षेत्र नम्बर 2 बाट उम्मेद्वार बनेका आलमले बुथ कब्जा गर्न बम बनाउने टोली नै परिचालन गरेका थिए। तर बम बनाउने क्रममा विस्फोट हुन पुग्यो। दुईजनाको घटनास्थलमै मृत्यु भयो। त्यसपछि मृतक र घाइतेलाई आलमकै आफन्तले इट्टा भट्टीमा लगेर जलाएको आरोप आलमलाई लगाइएको छ। सांसद आलमलाई नियतवश पक्राउ गरेको भन्दै काङ्ग्रेस कार्यकर्ताले सरकार विरुद्ध नाराबाजी समेत गरेका छन्। काङ्ग्रेसका केही नेताहरूले आलमलाई पक्राउ गरेको विषयमा खेद प्रकट गरेका छन्। पक्राउ परेका आलमको यतिबेला नेपाल प्रहरीले 7 दिनको म्याद लिएर अनुसन्धान गरिरहेको छ भने उनलाई सांसद पदबाट निलम्बन गरी उनीमाथि नेपाल प्रहरीले अहिले अनुसन्धान गरिरहेको छ।